हेलो स्टुडेन्ट्स, आज हामी वेब टेक्नोलोजी अन्तर्गतको सर्टेन क्वेसनहरू हेर्दैछौँ र जुन एक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसनहरू छन्। यसमा मैले टोटल 19वटा क्वेसनहरू लिएर आएको छु। यसलाई मैले पार्ट 1 र पार्ट 2 गरेर दुईटामा राखेको छु र पार्ट 1मा चाहिँ म फर्स्टको 8वटा क्वेसनहरूलाई चाहिँ फोकस गर्नेछु र त्यहाँभन्दा पछाडिको चाहिँ अर्को पार्ट 2मा चाहिँ फोकस गर्नेछु। र यो वेब टेक्नोलोजी भन्ने सब्जेक्ट प्रायः सिएसआइटी, बिसिए, बिआइटिएम यी मा चाहिँ हामीले पढ्नुपर्छ। र के अरे क्वेसनको प्याटर्न हेऱ्यो भने प्रायः यसो के छ त, हामीलाई लङ क्वेसनहरू प्रायः हिजो आजको अहिलेको रिसेन्ट ट्रेन्डहरूमा के भइरहेको छ, एउटा एक्सएमएल भन्नेबाट एउटा लङ क्वेसन सोधिरहेको छ। एक्सएमएलमा पनि स्पेसल्ली डिटिडी र एक्सएसटी भनेको के हो त्यो एउटा सोधिरहेको छ प्रायः। अर्को भनेको चाहिँ हाम्रो फर्महरू होइन, फर्मको चाहिँ भ्यालिडेसन, अनि फर्मको भ्यालिडेसन गरेर अनि त्यसपछि डाटाबेससित के अरे रिलेटेड अथवा डाटाबेसमा इन्सर्ट गर्ने अथवा डाटाबेसबाट रिट्रिभ गर्ने, त्यो टाइपको क्वेसनहरू प्रायः सोधिरहेछ। र थर्ड लङ क्वेसन चाहिँ प्रायः जसो सिएसएसबाट सोधिरहेछ। भनेपछि यी के अरे यी कुराहरूलाई मात्रै हामीले राम्रोसित फोकस गऱ्यो भने दुईवटा लङ क्वेसनहरू त हाम्रो लागि मिलि नै हाल्छ है। ल आजलाई सुरु गरौँ हाम्रो सर्टेन क्वेसनहरूबाट, जुन चाहिँ एक्जाममा एकदमै सोध्न सक्ने क्वेसन र प्रायः सोधिरहेको क्वेसनहरूलाई नै फोकस गरेको छु। जस्तै पहिलो क्वेसन छ, पहिलो क्वेसनमा चाहिँ हामीले के भनेको छ त, एउटा फर्म चाहिँ हामीले बनाउनु पर्नेछ, रजिस्ट्रेसन फर्म बनाउनु पर्नेछ। यसको लागि चाहिँ डाटाबेस पनि हामीलाई गिभन छ र हामीले त्यसको लागि चाहिने के अरे रिलेटेड भ्यालिडेसनहरू पनि गर्नु पर्यो र भ्यालिडेसन गरेपछि त्यो इन्फर्मेसनलाई लगेर डाटाबेसमा पनि इन्सर्ट गर्नु पर्यो। भनेपछि यस्तो टाइपको लङ क्वेसन चाहिँ प्रायः सोध्ने क्वेसन मध्येको एउटा हो। अर्को भनेको एक्सएमएलबाट, एक्सएमएलमा पनि यसमा चाहिँ हामीले के सोधेको छ, एक्सएसटी भनेर सोधेको छ। एक्सएसटी भनेको के अरे एक्सएमएलको स्केमा हो। एक्सएमएलको स्केमा भनेको एक्सएमएललाई चाहिँ हामीले कसरी भ्यालिडेसन गर्न सक्छौँ भन्ने। र यहाँ सर्टेन क्वेसनहरू सोधेको छ, यो यो इन्फर्मेसन हुनुपर्छ, यो यो इन्फर्मेसन भएको चाहिँ हामीले एउटा भ्यालिड एक्सएमएल चाहिँ बना भनेर सोधेको छ। भनेपछि यो क्वेसनहरू पनि हामी प्र्याक्टिस गर्छौँ। अर्को टाइपको क्वेसन भनेको एक्सएमएलबाट डिटिडी भनेको के हो होइन, डिटिडीबाट हामीले कसरी चाहिँ भ्यालिडेसन गर्न सक्छौँ, यो चाहिँ प्रायः सर्ट क्वेसनहरू सोधेर आउँछ। अर्को सिएसएसबाट छ। सिएसएसबाट चाहिँ हामीले सिएसएसहरू चाहिँ कसरी युज गर्न सक्छौँ, जस्तो हामीलाई एउटा कुनै इन्फर्मेसन दियो, लोगो छ, नेभिगेसन, ब्यानर होइन, त्यसपछि हाम्रो कोलमलाई दुईटामा हामीले बनाउनु पऱ्यो, लेफ्ट र अनि त्यसपछि राइट गरेर, अनि फुटरहरू यो सबै हाल्नु पऱ्यो भने हामीले डिभ युज गरेर कसरी बनाउन सक्छौँ र सिएसएसहरू कसरी हामीले यसमा एप्लाई गर्न सक्छौँ, हाम्रो यस्तो टाइपको क्वेसन छ। अर्को डिफ्रेन्ट टाइप अफ सिएसएसहरू के के हुन्छन् योसित रिलेटेड, यो पनि एउटा सोधिरहने क्वेसन हो। अर्को एक्सएमएलमा हामीलाई सोध्ने भनेको एक्सपाथ भनेको के हो र एउटा एक्सएसएलटी, हामीलाई सर्टेन एउटा एक्सएसएलटी भनेको चाहिँ हाम्रो चाहिँ के अरे एक्सएमएलको स्टाइल सिट हो। एक्सएमएलको स्टाइल सिट युज गरेर हामीलाई सर्टेन इन्फर्मेसन दिएको छ, बुकको इन्फर्मेसन, यो बुकको इन्फर्मेसनमा चाहिँ हामीले एक्सएसएलटी युज गर्नु पर्यो भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। अर्को इम्पोर्टेन्ट क्वेसन भनेको सेसन र कुकिजका कुराहरू। सेसन भनेको के हो, कुकिज भनेको के हो, यो चाहिँ प्रायः जसो सर्ट क्वेसनमा सोध्छ र एकदम फ्रिक्वेन्ट सोध्ने चाहिँ क्वेसन हो होइन। सेसनलाई हामीले कसरी युज गर्छौँ हाम्रो वेबसाइटमा र कुकिजलाई कसरी युज गर्छौँ, योसित रिलेटेड कुराहरू छ। र अर्को क्वेसन पनि सिएसएससित रिलेटेड छ। सिएसएसमा हामीले बेसिक स्ट्रक्चरहरू हामीले कसरी बनाउँछौँ होइन, अनि त्यसपछि चाहिँ हामीले यो बेसिक स्ट्रक्चर हामीले बनाएको इन्फर्मेसनहरूलाई हामीले दुईवटा कोलममा चाहिँ हामीले हाल्नु पर्यो, एप्लाई सिएसएसहरू एप्लाई गर्नु पर्यो भने यस्तो टाइपको इन्फर्मेसनहरू हामीले कसरी गर्न सक्छौँ भन्ने टाइपको क्वेसनहरू चाहिँ यसमा हामीले छ। यो 8वटा क्वेसनहरू चाहिँ म अहिलेको उसमा चाहिँ कभर गर्छु हाम्रो फर्स्ट भिडियोमा। सेकेन्ड भिडियोमा चाहिँ हामी यो जस्तै यो डिफ्रेन्ट क्वेसनहरू छ, क्वेसन नम्बर 9देखि क्वेसन नम्बर 19सम्म यी कुराहरूलाई चाहिँ हामीले हेर्नेछौँ। त्यही भएर हामीले चाहिँ अहिलेलाई चाहिँ हामीले फर्स्टको यो 8वटा क्वेसनहरूलाई हामीले फोकस गर्छौँ। ल आज सुरु गरौँ हाम्रो फर्स्ट क्वेसनबाट। र फर्स्ट क्वेसनमा के सोधेको छ भने एचटिएमएलको कोड लेख्नु भनेको चाहिँ यसरी एउटा रजिस्ट्रेसन पेज बनाउनु भनेर सोधेको छ। यस्तो टाइपको एउटा रजिस्ट्रेसन पेज जसमा नेम हुन्छ, इमेल हुन्छ, phone number, address, date of birth, gender छ। अनि यो पहिलो काम चाहिँ हामीले के गर्नु, पहिलो काम भनेको यसरी फर्म बनाउनु पर्यो। फर्स्ट स्टेप भनेको फर्म बनाउनु पर्यो। अनि के अरे क्वेसनले सोधे अनुसार सेकेन्ड काम भनेको के हो, यसको लागि भ्यालिडेसन गर्नु पर्यो। भ्यालिडेसन भनेको मतलब इमेल भ्यालिड हुनु पर्यो, फोन नम्बर भ्यालिड हुनु पर्यो, डेट अफ बर्थ भ्यालिड हुनु पर्यो, यो टाइपको इन्फर्मेसनहरू भ्यालिडेसन गर्नु पर्यो होइन। अनि त्यसपछि थर्ड टाइपकोमा भनेको छ, के भनेको छ भन्दा टेबल चाहिँ हामीलाई चाहिँ एउटा टेबल छ, के अरे इ कमर्स भन्ने डेटाबेस छ, त्योभित्र कस्टमर्स भन्ने टेबल छ, त्यो कस्टमर्स भन्ने टेबलमा हामीले डेटाहरू इन्सर्ट गर्नु पर्यो, डेटाहरूलाई इन्सर्ट गर्नु पर्यो। भनेपछि थर्ड पार्ट भनेको इन्सर्ट गर्नु पर्यो। यसरी चाहिँ लङ क्वेसनमा प्रायः सोधेर आउँछ। त्यही भएर अब यसको लागि सुरु गरौँ। जस्तै फर्स्ट स्टेप भनेको के हो त? हामीले फर्म बनाउनु पर्यो। फर्म बनाउँदाखेरि हामीले फर्म भनेर हामीले ट्याग बनाउँछौँ, फर्म ट्याग हैन। एक्सन भनेको register.php भनेपछि फर्ममा रजिस्टर गरेपछि यो register.php भन्नेमा जान्छ। त्यसपछि हामीले पोस्ट गरेर पठाइरहेछौँ। हाम्रो नेमको लागि इनपुट टाइप टेक्स्ट गऱ्यौँ, इमेलको लागि इनपुट टाइप इमेल गऱ्यो। यसले चाहिँ के गर्छ, इमेललाई अटोमेटिक यसले के भ्यालिडेसन गरिदिन्छ। नेमलाई हामीले रिक्वायर्ड गरेका छौँ, इमेललाई पनि रिक्वायर्ड गरेका छौँ भनेपछि यो फिल्डहरू इन्सर्ट हुनै पर्यो। फोन नम्बर छ, फोन नम्बरलाई पनि रिक्वायर्ड गरेका छौँ हामीले हैन। फोन नम्बरलाई हामीले नम्बर भनेर पनि गर्न सक्छौँ। अनि त्यसपछि अथवा फोन नम्बरलाई हामीले टिइएल पनि गर्न सक्छौँ। एड्रेस भनेको टेक्स्ट एरिया हो। यसरी टेक्स्ट एरिया हामीले कति साइजको, कति ठुलो कति सानो साइजको हामीले टेक्स्ट एरिया बनाउने भन्ने कुरो यहाँबाट डिटरमाइन गर्न सक्छौँ। डेट अफ बर्थ भनेको चाहिँ हाम्रो डेट हो, इनपुट टाइप डेट हो। इनपुट टाइप डेट गऱ्यो भने यसरी डेट अफ बर्थको इन्फर्मेसनहरू आउँछ। अनि यो जेन्डरमा जुन यो मेल र फिमेल भनेर आइरहेको छ, यो भनेको रेडियो बटन हो। रेडियो बटन भनेको के हुन्छ त, कि मेल मात्रै सेलेक्टेड हुन्छ कि फिमेल मात्रै सेलेक्टेड हुन्छ, both at the same time हामीले सेलेक्ट गर्न मिल्दैन। तर यदि चेकबक्स भएको भए चाहिँ मल्टिपल सेलेक्सनहरू एलो हुन्थ्यो। भनेपछि हामीले के गर्यौँ, इनपुट टाइप रेडियो गऱ्यौँ र अनि त्यसपछि एउटालाई मेल एउटालाई फिमेल गऱ्यौँ। अनि यो रजिस्टर भने चाहिँ हाम्रो सबमिट बटन हो, त्यही भएर इनपुट टाइप सबमिट रजिस्टर। यति गरेपछि हाम्रो एउटा फर्म बन्यो। फर्स्ट स्टेप हाम्रो काम सकियो। अब एकचोटि फर्म हामीले बनाइसकेपछि सेकेन्ड स्टेप भनेको चाहिँ अब त्यसलाई हामीले सर्भर साइड भ्यालिडेसन गर्नु पर्यो, भ्यालिडेसन गर्नु पर्यो। अब यो भ्यालिडेसन गर्नलाई सबैभन्दा पहिलो कुरो हामीले के गर्नु पर्यो त, यो हाम्रो चाहिँ भ्यालिडेसन, यो अहिले म डाटाबेसमा एकछिनमा जान्छु। भ्यालिडेसन गर्दा हामीले पहिला सबैभन्दा पहिलो कुरो फर्मको डेटाहरू लियौँ। जस्तै अहिलेको हाम्रो फर्मको डेटाहरू के के थियो, यसको नाम नेम थियो, यसको इमेल थियो, फोन नम्बर थियो, एड्रेस थियो हैन, डिओबी थियो। भनेपछि यो सबैको हामीले इन्फर्मेसनहरू लियौँ। हामीले सबै name, email, phone, address, DOB सबैको इन्फर्मेसनहरू लिएर हामीले के गर्यौँ, एउटा भेरिएबलमा लगेर राख्यौँ। सबैको आफ्नो आफ्नो भेरिएबल, नेम भन्ने भेरिएबल, इमेल भन्ने भेरिएबल। हामीले पिएचपीमा के गर्छौँ, कुनै पनि भेरिएबलहरू बनाउनु छ भने त्यसलाई हामीले अगाडिपट्टि डलर साइन भनेर युज गर्छौँ। भनेपछि सबैको लागि हामीले छुट्टा छुट्टै भेरिएबलमा लगेर बनायौँ। भनेपछि त्यहाँबाट इनपुट गरेको इन्फर्मेसन यहाँ गएर आयो। अब हामीले भ्यालिडेसन गर्दाखेरि जस्तै चाहिँ हामीले के चाहिँ भ्यालिडेसन गऱ्यौँ त भन्दाखेरि यदि सब यो फिल्डहरू कुनै पनि फिल्डहरू इम्टी छ भने अल फिल्ड्स are required भनेर म्यासेज हामीले डिस्प्ले गऱ्यौँ। यो यसको लागि इम्टी भन्ने हामीसित बिल्ट इन फङ्सन हुन्छ। Name, email, phone number, address हैन, यो सबै फिल्ड नेम इम्टी छ अर हैन, इमेल इम्टी छ अर भनेको के हुन्छ, कुनै एउटा कन्डिसन ट्रु भयो भने पनि ट्रु हुन्छ। भनेको मतलब कुनै एउटा मात्र फिल्ड चाहिँ हाम्रो इम्टी आएको छ भने पनि यसले के भन्छ, अल फिल्ड्स are required भनेर भ्यालिडेसन गरिदिन्छ। अनि हामीलाई के अरे यो अहिलेको क्वेसनमा फोन नम्बर भ्यालिडेसन पनि सोधेको छ। फोन नम्बर भ्यालिडेसन गर्नलाई हामीलाई के चाहिन्छ त, फोन नम्बर भनेको हाम्रो नौवटा, सरी हाम्रो 10वटा डिजिट हुनु पर्यो फोन नम्बर हुनलाई र 0देखि 9सम्मको नम्बर हुनु पर्यो। भनेपछि त्यसको लागि हामीले रेगुलर एक्सप्रेसन युज गर्छौँ। त्यो भनेको के अरे प्र्याग म्याच भनेर युज गर्छौँ। यो भनेको रेगुलर एक्सप्रेसनहरू हो। हामीले के गर्छौँ, 0देखि 9सम्मको इन्फर्मेसन हुनु पर्यो हैन, 0देखि 9सम्मको लेटर हुनु पर्यो, त्यो बाहेक अरू युज गर्न पाइएन, क्यारेक्टर युज गर्न पाइएन, लेन्थ 10वटा हुनु पर्यो। भनेपछि यदि यो छैन भने चाहिँ इनभ्यालिड फोन नम्बर भनेर म्यासेज आउनु पर्यो। भनेपछि यसरी हामीले भ्यालिडेसन गऱ्यौँ। भनेपछि सेकेन्ड स्टेप पनि हाम्रो भ्यालिडेसनको काम सकियो। अब भ्यालिडेसन सकिसकेपछि अब हामीले के गर्नु पर्यो त, डाटाबेसमा लगेर राख्नु पर्यो। अब डाटाबेसमा लगेर राख्नको लागि सबैभन्दा पहिलो कुरो हामीले के गर्छौँ त, डाटाबेसलाई कनेक्सन गर्नु पर्यो। डाटाबेसलाई कनेक्सन गर्नलाई हामीले न्यू माइएसक्यूएलआई लोकल होस्ट भनेको सर्भरको नेम हो, रुट भनेको युजर नेम हो हैन, हाम्रो रुट भनेको बाई डिफल्ट युजर नेम हो। अनि यो इम्टी भनेको पासवर्ड हो, किनभने हामीले ज्याम्प सर्भर युज गर्दाखेरि बाई डिफल्ट पासवर्ड चाहिँ इम्टी हुन्छ। इ कमर्स भनेको डाटाबेसको नाम हो, अघि हामीलाई क्वेसनमा दिएको डाटाबेसको नाम। भनेपछि यति इन्फर्मेसन गरेपछि हाम्रो डेटाबेससित कनेक्सन गर्यो हैन। यदि कुनै कारणले कनेक्सन भएन भने हाम्रो यहाँनिर डाई भन्ने मेथडले के गरिदिन्छ, हाम्रो कनेक्सन यदि छैन भने चाहिँ हाम्रो कनेक्सन फेल्ड भनेर के कारणले फेल भएको त्यो म्यासेज दिन्छ हैन। अथवा यो चिज हामीले नलेखे पनि हुन्छ, हामीलाई खालि चाहिएको भनेको कनेक्सनको कुराहरू हो। भनेपछि यति गरेपछि हामीले कनेक्सन गऱ्यौँ। अब कनेक्सन गरेपछि जस्तै हामीसित डाटाबेस यो छ हैन, हामीलाई गिभन छ, हामीलाई डाटाबेस के के छ त, हामीलाई यो इ कमर्स भन्ने डाटाबेस छ। इ कमर्स भन्ने डाटाबेसमा कस्टमर्स भन्ने टेबल छ, कस्टमर भन्ने टेबलमा आइडी प्राइमरी की हो, नेम, इमेल, फोन नम्बर हैन, एड्रेस, डिओबी, जेन्डर, यिनीहरू फिल्डहरू चाहिँ हाम्रो अटोमेटिक छ। भनेपछि अब हामीले के गर्छौँ, अहिलेको हाम्रो डाटाबेस कनेक्सन भइसकेपछि एसक्युएल स्टेटमेन्ट लेख्छौँ। एसक्युएल स्टेटमेन्टमा इन्सर्ट इन्टु कस्टमर भ्यालुज, के के भ्यालु त? नेम, इमेल, अहिले हामीले फर्मबाट जे जे इन्फर्मेसन राखेको थियौँ त्यो इन्फर्मेसन हामीले यो यो भेरिएबलमा लगेर राखेको थियौँ, त्यही भएर यसरी चाहिँ हामीले इन्फर्मेसनहरू राख्यौँ। यति गरेपछि एसक्युएल कमान्ड हाम्रो रेडी भयो। अब एसक्युएल कमान्डलाई हामीले एक्जिक्युट गर्नु पऱ्यो। यो एसक्युएल कमान्डलाई एक्जिक्युट गर्नलाई के गर्छौँ त? कनेक्सन क्वेरी भनेर यसरी युज गर्छौँ। यो कनेक्सन क्वेरी भनेको मतलब के हो त? कनेक्सनलाई चाहिँ हामीले के अरे एक्जिक्युट गऱ्यौँ। अब हाम्रो कनेक्सन रन भयो, होइन? अब हाम्रो चाहिँ यो एसक्युएल कमान्ड रन भएपछि हामीले म्यासेज के डिस्प्ले गर्यौँ? कस्टमर रजिस्टर सक्सेसफुल्ली भनेर भन्यौँ। यसको मतलब चाहिँ डेटा इन्सर्टेड भयो भनेर भन्यौँ। यदि कुनै कारणले इन्सर्टेड भएन भने हामीले एरर भन्यौँ। भनेपछि लास्टमा गएर कनेक्सनलाई क्लोज गऱ्यौँ। भनेपछि यति काम गरेपछि हाम्रो डाटाबेसमा गएर सेभ भयो। त्यही भएर डाटाबेससित रिलेटेड, फर्मसित रिलेटेड र भ्यालिडेसनसित रिलेटेड प्रायः क्वेसनहरू सोधिरहेको हुन्छ। यो कुराहरू चाहिँ अलिकति के अरे इम्पोर्टेन्सको साथ चाहिँ हेर्नु होला। ल, अब अर्को क्वेसन छ एक्सएमएल। एक्सएमएल पनि एउटा स्योर सोध्ने क्वेसन हो। एक्सएमएलमा बढी जसो चाहिँ यही नै यस्तै टाइपको क्वेसन सोधिरहेको हुन्छ, एक्सएसटी नै सोधिरहेको हुन्छ। एक्सएमएल भनेको के हो त? एचटिएमएल भनेको चाहिँ स्ट्रक्चर दिने हो। एक्सएमएल भनेको चाहिँ कुनै चिजहरू स्टोर एन्ड ट्रान्सपोर्ट गर्नको लागि युज गरिन्छ। भनेपछि एक्सएमएलको भ्यालिडेसन गर्नलाई हामीले दुईवटा तरिका युज गर्न सकिन्छ, एउटा डिटिडी युज गर्न सकिन्छ, एउटा एक्सएसटी युज गर्न सकिन्छ। त्यही भएर डिटिडीमा चाहिँ अलिकति कम टाइपको रेस्ट्रिक्सन हुन्छ, तर एक्सएसटीमा चाहिँ धेरै टाइपको रेस्ट्रिक्सन हुन्छ। अब हामीलाई के सोधेको छ त? हामीले एक्सएमएल स्केमा भनेर सोधेको छ, होइन? हामीले एक्सएमएल स्केमा हामीलाई के के हुनु पर्यो? कस्टमर आइडी चाहिँ हाम्रो इन्टिजर हुनु पर्यो। जस्तै हाम्रो यो भ्यालिड एक्सएमएल हो, यो हाम्रो भ्यालिड एक्सएमएल, जस्तै customer.xml छ, यो चाहिँ हाम्रो एक्सएमएलको प्रोलग हो। यो चाहिँ हामीले लेख्यौँ भने पहिलो लाइन लेख्नुपर्छ। अनि त्यसपछि कुनै पनि एक्सएमएल बनाउँदा हामीले रुट इलिमेन्ट भनेर लेख्छौँ। रुट इलिमेन्ट भनेको कस्टमर हो। अरू यहाँभित्र चाहिँ अरू हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट फिल्डहरू छ। अब यसले के भनेको छ? कस्टमर आइडी इन्टिजर हुनुपर्छ भनेको भनेपछि भ्यालिडमा यस्तो टाइपको इन्टिजर भ्यालु हुनु पर्यो। नेम should be string र 100वटा क्यारेक्टर म्याक्सिमम हुनु पर्यो भनेको छ। भनेपछि नेम हाम्रो स्ट्रिङमा छ, 100 क्यारेक्टरभन्दा कम छ। फोन नम्बर, होइन, फोन नम्बर चाहिँ एक्ज्याक्टली 10वटा डिजिट हुनुपर्छ भनेको छ। हाम्रो फोन नम्बर पनि यहाँ 10वटा डिजिटको छ। एड्रेस चाहिँ अप्सनल हो, होइन, स्ट्रिङको फर्ममा हुनुपर्छ भनेको छ, होइन। डेट अफ बर्थ चाहिँ के हुनु पर्यो? रिक्वायर्ड डेट इलिमेन्ट चाहिँ यो फर्मेटमा हुनु पर्यो। चारवटामा इयर, दुईटा दुईटा दुईटामा मन्थ र इयर, यसरी हुनु पर्यो। जस्तै 2000-05-15 यो फर्मेटमा हुनु पर्यो भनेर क्वेसनले सोधेको छ। भनेपछि सबैभन्दा पहिलो कुरा हामीले के बनाउँछौँ? भ्यालिड एक्सएमएल बनाउँछौँ। यो हाम्रो लागि भ्यालिड एक्सएमएल भयो। अब रुल एप्लाई गर्नको लागि हामीले के गर्छौँ त? एक्सएसटी भनेर युज गर्छौँ। अब एक्सएसटी युज गर्दाखेरि अब हामीले के गर्यौँ? कस्टमर एक्सएसटी भनेर यसरी युज गऱ्यौँ, कस्टमर एक्सएसटी। यसमा चाहिँ हामीले एक्सएमएलको प्रोलग युज गऱ्यौँ, एक्सएमएल नेम स्पेस एक्सएस भनेर युज गऱ्यौँ। भनेको मतलब अब सबैतिर हामी एक्सएस युज गर्छौँ। अनि दुईवटा टाइपको इलिमेन्ट हुन्छ, एउटा हुन्छ कम्प्लेक्स टाइप हुन्छ, एउटा हुन्छ हाम्रो सिम्पल टाइप। कम्प्लेक्स टाइप भनेको चाहिँ के हो भने जस्तै कस्टमर भनेको कम्प्लेक्स टाइप हो, किन भन्दाखेरि कस्टमरभित्र अरू के अरे अरू इलिमेन्टहरू छ, त्यही भएर कस्टमर चाहिँ हाम्रो कम्प्लेक्स टाइप भयो, होइन। जस्तै कस्टमर आइडी, नेम, यिनीहरू चाहिँ सिम्पल टाइप भयो। किन सिम्पल टाइप भन्दा यिनीहरूभित्र अरू टाइपको इलिमेन्टहरू छैन, त्यही भएर कस्टमर टाइपलाई चाहिँ हामीले कम्प्लेक्स टाइप भनेर भन्छौँ, होइन। एक्सएस, अब सबैको अगाडि एक्सएस लाग्छ किनभने प्रिफिक्स चाहिँ एक्सएस बनाएको छौँ। कम्प्लेक्स टाइप, कस्टमर भनेको कम्प्लेक्स टाइप हो। सिक्वेन्स, सिक्वेन्स भनेको चाहिँ सिक्वेन्समै आउनुपर्छ। जस्तै पहिला कस्टमर आइडी आउँछ, त्यसपछि नेम आउँछ, त्यसपछि जे जे प्यारामिटर छ त्यही नै अर्डरमा, त्यही अर्डरमा आउँछ भन्नु खोजेको, होइन। त्यही अर्डरमा हुनु पऱ्यो भ्यालिड हुनको लागि भनेको। अब हामीले कस्टमर आइडी रिक्वायर्ड, के अरे कस्टमर आइडी चाहिँ हुनु पऱ्यो, कस्टमर आइडी चाहिँ इन्टिजर टाइपको हुनु पऱ्यो भनेको छौँ। भनेपछि हामीले इलिमेन्ट डिफाइन गर्न के गर्छौँ? एक्सएस इलिमेन्ट भनेर इलिमेन्ट डिफाइन गर्छौँ। कस्टमर आइडी त्यो चाहिँ इन्टिजरमा हुनु पऱ्यो र रिक्वायर्ड भनेको मतलब मिनिमम एकचोटि अक्कर भएको हुनु पऱ्यो। भनेपछि यसरी चाहिँ हामीले के अरे भ्यालिडेसन चाहिँ हामीले गर्छौँ एक्सएमएलमा। सिमिलरली दोस्रो रुलले के भनेको छ त? नेम भन्ने इलिमेन्ट डिफाइन गर भनेको छ। भनेपछि एक्सएस इलिमेन्ट नेम भनेर डिफाइन गऱ्यौँ, होइन। त्यो चाहिँ हाम्रो सिम्पल टाइप हो। त्यो सिम्पल टाइपमा हामीले रेस्ट्रिक्सन चाहिँ स्ट्रिङमा हुनु पऱ्यो र म्याक्सिमम लेन्थ चाहिँ 100 हुनु पऱ्यो, 100भन्दा बढी जानु भएन। यसरी म्याक्सिमम लेन्थहरू डिफाइन गर्नु पऱ्यो भने एक्सएस रेस्ट्रिक्सन भनेर यसरी चाहिँ हामीले डिफाइन गर्छौँ। त्यो चिज चाहिँ सिम्पल टाइपभित्र हामीले डिफाइन गर्छौँ। त्यही भएर के अरे यसलाई चाहिँ हामीले एक्सएमएल को के अरे स्केमाको रेस्ट्रिक्सन भनेर भन्छौँ अथवा फेसेट पनि भनेर भन्छौँ। भनेपछि यसले चाहिँ हाम्रो नेम पनि हाम्रो डिफाइन गर्यो। त्यसलाई हामीलाई के भनेको छ? थर्ड भनेको के भनेको छ त? फोन नम्बर चाहिँ एक्ज्याक्टली 10वटा हुनुपर्छ भनेको छ। भनेपछि फोन नम्बर पनि हाम्रो लागि के भयो त? फोन नम्बर पनि हामीलाई यो सिम्पल टाइप भयो, यसलाई पनि रेस्ट्रिक्सनमै भित्रै राख्यौँ र प्याटर्न भन्ने हुन्छ। प्याटर्न भनेको मतलब 0 देखि 9 सम्मको मात्रै इन्फर्मेसन हुनु पर्यो। अघिको हामीले बनाएको जस्तै गरेर यसलाई चाहिँ हामीले के भन्छौँ, प्याटर्न भनेर भन्छौँ हैन। 0 देखि 9 सम्मको क्यारेक्टर हुनु पर्यो र लेन्थ चाहिँ 10वटा हुनु पर्यो भनेको। यसले चाहिँ के गर्यो, फोन नम्बर चाहिँ एक्ज्याक्टली 10वटा डिजिट चाहिँ हुनु पर्यो भनेर यसले डिफाइन गर्यो। अनि अर्को कुरो एड्रेस चाहिँ अप्सनल भनेको छ। एक्सेस चाहिँ एड्रेस अप्सनल भनेपछि एक्सेस इलिमेन्ट एड्रेस भन्ने स्ट्रिङमा हुनु पर्यो। अप्सनल भनेको मतलब मिनिमम चाहिँ 0 चोटि पनि अकर गर्न सक्छ भनेर हामीले यसरी चाहिँ डिफाइन गर्छौँ अप्सनलको लागि। अनि डेट अफ बर्थ पनि के भनेको छ, रिक्वायर्ड हुनु पर्यो, डेटको टाइपमा हुनु पर्यो भनेको छ। भनेपछि access element date of birth भन्ने हो। एक्सेस टाइप गरेपछि यसले अटोमेटिकली के गर्छ, यही फर्मेटमा चाहिँ डिफाइन गर्छ, किनभने एक्सेस डेटको ओरिजिनल फर्मेट भनेको यो हो। भनेपछि यसरी चाहिँ डिफाइन गरिदिन्छ। अनि अरू सबै क्लोज गर्छौँ, एक्सेस सिक्वेन्स क्लोज गर्छौँ, कम्प्लेक्स टाइप क्लोज गर्छौँ, इलिमेन्ट चाहिँ क्लोज गर्छौँ। यसरी यस्तो टाइपको क्वेसन चाहिँ एक्जाममा पपुलर क्वेसन भएर एउटा राम्रोसित प्र्याक्टिस गरेर चाहिँ जानु होला। यति गऱ्यो भने 10 मार्क्स आइ नै हाल्यो है। अघिको क्वेसन पनि लङ क्वेसन थियो, यो क्वेसन पनि लङ क्वेसनको लागि सोध्ने क्वेसन हो। ल अब अर्को सर्ट क्वेसनमा के भनेर सोधिरहेको हुन्छ, what are the rules for well formed XML element भनेर हुन्छ भनेर सोध्यो। भनेपछि एक्सएमएल इलिमेन्टहरू चाहिँ वेल फर्मड हुनको लागि अथवा हाम्रो बेटर हुनको लागि के के हुनु पर्यो, हाम्रो एउटा रुट इलिमेन्ट हुनु पर्यो। जस्तै यो हाम्रो कस्टमर भन्ने रुट इलिमेन्ट भयो हैन, त्यो रुट इलिमेन्ट हुनै पर्यो। सबै प्रपरली क्लोज भएको हुनु पर्यो। जस्तै कस्टमर आइडी बनायो, यहाँ कस्टमर आइडी क्लोज छ, यहाँ कस्टमर छ, कस्टमर क्लोज छ। प्रपरली नेस्टेड भनेको मतलब कस्टमरभित्र कस्टमर आइडी छ भने कस्टमर आइडी पहिला क्लोज हुनु पर्यो, अनि बल्ल कस्टमर क्लोज हुनु पर्यो, पहिला भित्रको क्लोज हुनु पर्यो अनि बल्ल बाहिरको क्लोज हुनु पर्यो। ट्याग नेम चाहिँ केस सेन्सिटिभ छ भनेको मतलब फोन नम्बर क्यापिटल पीबाट सुरु भएको छ भने यता क्लोजिङ हुने बेलामा चाहिँ सानो पीबाट सुरु हुनु भएन हैन, यो चाहिँ हाम्रो केस सेन्सिटिभ छ। Attributes must always be quoted, जस्तै यहाँ अहिले एट्रिब्युट्स छैन, जस्तै कस्टमर, जस्तै यसमा एक्सएमएल भर्सन 1.0, यो 1.0 भनेको चाहिँ के हो त, एट्रिब्युट्स भयो। जस्तै मैले कस्टमर हैन अनि त्यसपछि आइडी इक्वल टु 101 भनेर यसरी लेखेँ भने यसलाई चाहिँ मैले कोटभित्र लेख्नुपर्छ यसरी हैन, प्रपरली कोटभित्र लेख्नुपर्छ भनेको। अनि एक्सएमएल डिक्लेरेसन चाहिँ अप्सनल हो तर रिकमेन्डेड। यो भनेको एक्सएमएल डिक्लेरेसन, यो चाहिँ हाम्रो एक्सएमएल डिक्लेरेसन अथवा प्रोलग भन्छौँ। भनेपछि यसरी चाहिँ हामीले यो नलेख्दा पनि फरक पर्दैन, तर लेखेको राम्रो, र लेख्यो भने जहिले पनि फर्स्ट लाइनमा चाहिँ लेख्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ हामीले भन्छौँ एक्सएमएलको प्रोलग। यसरी चाहिँ हामीले बनाउँछौँ। यो भनेको चाहिँ वेल फर्मड एक्सएमएल हो। अब हामीलाई के सोधेको छ त क्वेसनले, create a sample well formed XML भनेपछि यो हाम्रो वेल फर्मड एक्सएमएल यही हो हैन। यसमा चाहिँ हामीले वेल फर्मड एक्सएमएल चाहिँ हामीले बनायौँ। अनि validate it with DTD schema भनेर भनेको छ। भनेको मतलब चाहिँ के हो त, यो डिटिटी स्केमा डिटिटी युज गरेर यसलाई भ्यालिडेसन गर भनेर भनेको छ। भनेपछि जस्तै यो अहिलेकै इन्फर्मेसन यसमा राखेको हो, यो हाम्रो भ्यालिड एक्सएमएल भयो। अब यो चिजलाई सरी डिटिडीबाट रेस्ट्रिक्सन गर्दाखेरि डिटिडी भनेको अलिकति कम टाइपको रेस्ट्रिक्सन हो। यसमा के हुन्छ त, एक्सएसडीको जस्तो गरेर धेरै डेटा टाइपहरू हुँदैन हैन। यसमा खालि के हुन्छ, हामीले बनाउने डेटा टाइपहरू कि सी डेटा कि पिसी डेटा भन्ने हुन्छ। भनेको मतलब क्यारेक्टर डेटा अथवा पार्सेबल क्यारेक्टर डेटा भनेर हुन्छ। अब यसमा इलिमेन्टहरू डिफाइन गर्नलाई अहिले कस्तो एक्सेस इलिमेन्ट भनेर गर्दैनौँ, यहाँ चाहिँ यो टाइपले इलिमेन्ट भनेर डिफाइन गर्छ। यो भनेको इलिमेन्ट। एट्रिब्युट्स गर्नु पऱ्यो भने यसरी एट्रिब्युट लिस्ट भनेर गर्छौँ, एट्रिब्युट लिस्ट भनेर गर्छौँ हैन। अहिलेको केसमा चाहिँ हाम्रो के अरे उसमा के गर्छौँ, एक्सएसडीमा हामीले के गर्छौँ, एक्सेस इलिमेन्ट भनेर गर्छौँ हैन। अब लिएर यो इलिमेन्ट डिफाइन गरेको कस्टमर भन्ने इलिमेन्ट डिफाइन गरेको, यो भनेको रुट इलिमेन्ट हो। यो भित्र कस्टमर आइडी पहिला आउँछ, नेम दोस्रोमा आउँछ, फोन नम्बर तेस्रोमा आउँछ भनेको भनेपछि यही अर्डरमा नै हाम्रो आइरहेको छ हैन। यसमा प्लस अथवा वाट केही पनि भनेको छैन, त्यो प्लस भनेको एउटाभन्दा बढी आउन सक्ने, वाट भनेको अप्सनल, यस्तो टाइपको हुन्छ। अनि त्यसपछि इलिमेन्टहरू चाहिँ के छ त, कस्टमर आइडी छ। कस्टमर आइडी चाहिँ हाम्रो यो सबै डेटा टाइप चाहिँ हामी सी डेटा र पिसी डेटा मात्रै गर्ने भएर हामीले यसमा अरू रेस्ट्रिक्सन हुँदैन। त्यही भएर हामीले के गर्छौँ, जति पनि इलिमेन्टहरू छ यसलाई हामी पिसी डेटा अथवा सी डेटामा राख्छौँ। नेम पनि पिसी डेटामा राखेका छौँ, फोन नम्बर पनि हामीले पिसी डेटामा राखेका छौँ। त्यही भएर यो जुन यो रुलहरू फलो गर्नु, यदि फलो गऱ्यो भने that is a valid XML भनेपछि यो हाम्रो लागि भ्यालिड एक्सएमएल भयो। जस्तै मैले यहाँनिर के अरे एक्जाम्पललाई मैले नेम चाहिँ यहाँ मुनतिर लेख्ने, फोन नम्बर माथि लेखिदिएँ भने यो फेरि इनभ्यालिड हुने भयो, किनभने यसले चाहिँ यही अर्डरमा खोजिरहेछ। भनेपछि यसरी हामीले डिटिडी डिफाइन गर्न सक्छौँ। त्यही भएर मैले अहिले पनि भनिरहेको छु एक्सएमएलमा तिनवटा कुराहरू चाहिँ नछोड्नु। सबैभन्दा पहिलो कुरो एक्सएसडी, दोस्रो कुरो डिटिडी, र त्यहाँभन्दा अर्को यदि कहिलेकाहीँ सोध्न सक्ने भनेको एक्सएसएलटी, होइन। यी कुराहरू चाहिँ प्राय आउने भएर यो क्वेसनहरू चाहिँ हेरेर जानु होला। ल, अब अर्को क्वेसन छ, सिएसएस एकदम पपुलर छ आजकल, सिएसएस बढी सोध्न थालेको छ, होइन। त्यही भएर मैले सिएसएसमा यसमा प्राय पहिला सोधेको के अरे क्वेसनहरूलाई पनि फोकस गरेको छु। जस्तै सिएसएसमा के सोध्छ भने यति टाइपको क्वेसन सोध्छ। यसमा हामीलाई एउटा वेब पेज चाहिँ बना भनेर सोधेको छ युजिङ डिभ, होइन। यसमा डिभ युज गर्नु भनेको छ, अरू एप्रोप्रिएट सिएसएस युज गर्नु भनेको छ। उसले के भनेको छ, logo, navigation, header, two column content area हुनु पर्यो, त्यो मध्ये एउटा साइड बार लेफ्टमा हुनु पर्यो, बडी एरिया चाहिँ राइटमा हुनु पर्यो र फुटर हुनु पर्यो भनेर भनेको छ। भनेको मतलब मोरलेस यस्तै टाइपको। हेडर भनेको सबैभन्दा टपमा हुन्छ, नेभिगेसन भनेको हेडरभन्दा जहिले पनि तल हुन्छ, अनि बिचको कोलमलाई चाहिँ उसले के भनेको छ, दुईवटा भागमा डिभाइड गर्नु भनेको छ। एउटा चाहिँ साइड बार, यो हाम्रो साइड बार लेफ्टतिर, राइटतिर चाहिँ हाम्रो के अरे कन्टेन्ट राख्ने ठाउँ भनेको छ, अनि त्यसपछि लास्टमा फुटर राख्नु भनेको छ। भनेपछि यो चिजलाई चाहिँ हामीले के गर्नु पर्यो त, हामीले सिएसएस युज गरेर बनाउनु पर्यो। भनेपछि त्यसको लागि हामीले सबैभन्दा पहिलो कुरो के गर्यौँ, हेडभित्र गयौँ। हेडभित्र जति पनि सिएसएस बनाउँछौँ हामीले स्टाइल ट्यागभित्र बनाउँछौँ। हामीले बडीको लागि एउटा हामीले इन्फर्मेसन दियौँ, बडी 0 भन्यौँ, फन्ट फ्यामिली एरियल भनेर दियौँ, होइन। अनि लोगोको लागि हामीले लोगो यहाँनिर भनेको छ, लोगो भनेको छ, लोगोको लागि हामीले के गर्यौँ, डट लोगो। डट लोगो भनेको डट भनेको क्लासको नाम हो। क्लासको नाम हामीले लोगो युज गऱ्यौँ भने अब डट त्यो क्लासको नाम लोगोभित्र के के राख्छ त, डट लोगोभित्र ब्याकग्राउन्ड यो गऱ्यौँ, कलर, प्याडिङ, होइन, टेक्स्ट एलाइन आदि इत्यादि गरेका छौँ। सिएसएस बक्स मोडलमा के हुन्छ त, प्याडिङ हुन्छ, कन्टेन्ट हुन्छ, मार्जिन हुन्छ, बोर्डरहरू हुन्छ, यसरी चाहिँ म्यानेज गर्छौँ। अनि सिमिलरली हामीले नेभिगेसनको लागि डट एनएबी भन्ने हामीले क्लास बनायौँ। त्यो भित्र के के ब्याकग्राउन्ड के अरे के के इन्फर्मेसन दिने त, ब्याकग्राउन्डको कुराहरू, टेक्स्टको एलाइनको कुराहरू, यी कुराहरू डिफाइन गऱ्यौँ। अब नेभिगेसन पनि ए एङ्कर ट्याग, एङ्कर ट्याग भनेको चाहिँ हाम्रो के छ, इमेजहरू क्लिक गर्दाखेरि, होइन, हामीले चाहिँ लिङ्कहरू, सरी, लिङ्कहरूको लागि चाहिँ हामीले के गर्छौँ, एङ्कर ट्याग गर्छौँ। भनेपछि लिङ्कहरूको लागि चाहिँ हामीले के गर्यौँ, फेरि लिङ्कको लागि हामीले कलर, मार्जिनहरू डिफाइन गऱ्यौँ। हेडरको लागि हामीले हेडर भन्ने क्लास बनायौँ, होइन, त्यो हेडर भन्ने भित्र यो यो इन्फर्मेसनहरू सेट गऱ्यौँ। कन्टेनरको लागि, मेन कन्टेनरको लागि हामीले एउटा के अरे यो कन्टेनरको लागि हामीले फ्लेक्स टाइपको डिजाइन युज गऱ्यौँ। भनेको मतलब हाम्रो प्रिमिटिभ टाइप जे छ त्यही नै एउटा पछि अर्को गर्दै आउँछ। साइड बारको लागि साइड बार भन्ने क्लास बनायौँ, सर्टेन इन्फर्मेसनहरू राख्यौँ, जस्तै ब्याकग्राउन्ड राख्यौँ, विड्थ राख्यौँ, प्याडिङ राख्यौँ। मेन कन्टेन्टको लागि हामीले विड्थ यति, ब्याकग्राउन्ड, यसमा चाहिँ साइड बारमा चाहिँ हाम्रो 30% विड्थ भयो, होइन, हाम्रो मेन कन्टेन्टमा चाहिँ 70% विड्थ भयो। यसरी चाहिँ हामीले डिफाइन गऱ्यौँ। ब्याकग्राउन्डको इन्फर्मेसनहरू हामीले यसरी बनायौँ, होइन, प्याडिङका कुराहरू। अनि त्यसपछि फुटरमा पनि हामीले ब्याकग्राउन्ड व्हाइट, होइन, colour white, padding, text align यदि हामीले यति गरेर इन्फर्मेसनहरू सेट गऱ्यौँ। यो भनेको हाम्रो सिएसएसको इन्फर्मेसनहरू हो। त्यही भएर अब यति हामीले सिएसएस डिफाइन गऱ्यौँ, हेडभित्र सिएसएस डिफाइन गरेपछि अब हामीले के गर्नु पर्यो त, बडीभित्र गएर यो इन्फर्मेसन गर्नु पर्यो। जस्तै डिभ क्लास लोगो भन्यो, लोगोको लागि भयो, होइन, अहिले हामीले डट लोगो भनेर बनाएको थियौँ। अब नेभिगेसनको लागि हामीले ए एङ्कर ट्याग, होइन, होम भनेर बनाएको थियौँ। भनेपछि एङ्कर ट्याग ए गर्दाखेरि हाम्रो न्यापभित्र ए गर्दाखेरि के आउँथ्यो, हाम्रो अहिलेको सर्टेन हामीले कलरहरू चेन्ज गरेका थियौँ भने चाहिँ होम, एबाउट अस, कन्ट्याक्ट भन्ने कुरो हाम्रो यहाँ नेभिगेसनमा गएर बस्ने भयो। हेडरको इन्फर्मेसनको लागि हेडर भन्ने इन्फर्मेसनमा गएर बस्यो, हेडर भन्ने क्लास बनायौँ। कन्टेनरको लागि हामीले साइड बारको लागि हामीले के गरेको छ, 30% बनाएको थियौँ, होइन, 30% बनाएको थियौँ। अनि त्यसपछि यताको लागि चाहिँ हामीले 70% बनाएको थियौँ, होइन, यो हाम्रो कन्टेन्टको लागि बनायौँ। अनि हामीले फुटरहरू बनायौँ। भनेपछि यसरी हामीले इन्फर्मेसनहरू सेट गर्न सक्छौँ। त्यही भएर सिएसएसहरू पनि अलिकति बढी प्र्याक्टिस गरेर जानु होला। एक्जाम पोइन्ट अफ भ्यूले सिएसएसहरू पनि एउटा रेगुलर सोधिरहेको क्वेसनहरू छ। यो भयो। अर्को भनेको सिएसएस भनेको के हो, what are the different methods of using CSS on the web page, होइन। भनेपछि सिएसएस नर्मली हामीले के को लागि युज गर्छौँ त, कुनै पनि इन्फर्मेसनहरूलाई स्टाइलिङ गर्नु पर्यो, कलरफुल बनाउनु पर्यो, ब्याकग्राउन्डहरू बनाउनु पर्यो आदि इत्यादि बनाउनु पर्यो भने हामीले सिएसएस भनेर युज गर्छौँ। डिफ्रेन्ट टाइप अफ सिएसएसहरू हुन्छ, जस्तै इनलाइन सिएसएस हुन्छ, इन्टरनल सिएसएस हुन्छ, एक्सटर्नल सिएसएस हुन्छ। इनलाइन सिएसएस भनेको चाहिँ लाइन लाइनमा मात्रै चेन्ज गर्ने। जस्तै मसित प्याराग्राफहरू, मल्टिपल प्याराग्राफ छ, होइन, मसित यहाँनिर प्याराग्राफ तिनवटा छ भने तिनवटा प्याराग्राफमा अरू मैले केही पनि गरेको छैन। पहिलो प्याराग्राफलाई चाहिँ मैले स्टाइल कलर रेड भन्यो भने यो पहिलो प्याराग्राफको कन्टेन्टलाई मात्रै रेड गराइन्छ, बाँकी दोस्रो र तेस्रो कन्टेन्टलाई चाहिँ दोस्रो र तेस्रो प्याराग्राफको कन्टेन्टलाई चाहिँ यसले मोडिफाई गर्दैन। त्यही भएर इनलाइन सिएसएस भनेको स्टाइल ट्यागभित्र हामीले ट्यागभित्र नै हामीले स्टाइल एट्रिब्युट्स युज गर्छौँ, त्यसले चाहिँ त्यो ट्यागलाई मात्रै चाहिँ चेन्ज गर्छ, त्यहाँ स्पेसिफिक ट्याग अथवा स्पेसिफिक इलिमेन्टलाई मात्रै एफेक्ट गर्छ, त्यसलाई हामीले इनलाइन सिएसएस भनेर भन्छौँ। दोस्रो टाइपको हुन्छ इन्टर्नल सिएसएस। इन्टर्नल सिएसएस भनेको चाहिँ हेडभित्र हामीले डिफाइन गर्छौँ, त्यसले चाहिँ के गर्छ भने त्यो पुरै वेब पेजभित्र त्यो एउटा पेजभित्र जति पनि कन्टेन्ट छ त्यो सबैलाई एफेक्ट गर्छ। जस्तै मैले एक्जाम्पललाई हेडभित्र यसमा के गरेको छ, हेडभित्र स्टाइल भयो, स्टाइलभित्र H1 colour blue भनेर भनेको छ भने यहाँ मसित 5वटा H1 छ भने सबै H1 भित्रको कन्टेन्ट चाहिँ के हुन्छ, ब्लू कलरमा आउँछ। सिमिलरली प्याराग्राफ चाहिँ मैले ग्रिन कलरमा डिफाइन गरेको छु भने मसित 5वटा प्याराग्राफ छ भने 5वटै प्याराग्राफहरू सबै केमा आउँछ त, ग्रिन कलरमा आउँछ। त्यसलाई चाहिँ हामीले नर्मली के भन्छौँ, यो भनेको इन्टर्नल सिएसएस भनेर भन्छौँ। अर्को टाइपको सिएसएस हुन्छ एक्सटर्नल सिएसएस। एक्सटर्नल सिएसएस भनेको चाहिँ जस्तै हाम्रो एउटा कुनै प्रोजेक्टहरू गर्दाखेरि मल्टिपल फाइलहरू हुन्छ हैन, मल्टिपल फाइल। जस्तै यो मेरो प्रोजेक्ट भयो, प्रोजेक्टमा मसित 10वटा फाइलहरू छ भने त्यो 10वटै फाइलहरूको लागि हामीले एउटै सिएसएसले चाहिँ ह्यान्डल गर्न सक्छौँ, त्यसलाई चाहिँ एक्सटर्नल सिएसएस भनेर भन्छौँ। त्यो एक्सटर्नल सिएसएस बनाउँदा हामीले के गर्छौँ, पहिला जुन पेजमा लगेर राख्ने हो त्यसमा चाहिँ लिङ्किङ गर्छौँ। लिङ्किङ गर्ने काम केले गर्छ त, लिङ्क रेलले गर्छ। भनेपछि लिङ्क रेल स्टाइल सिट अनि href equal style dot CSS भनेको सबै इन्फर्मेसनहरू यो स्टाइल डट सिएसएसमा लगेर राख्छौँ हैन, सबै यसमा। अनि जुन पेजलाई चाहियो त्यो पेजमा लगेर यसरी लिङ्किङ गरेर गर्छौँ। भनेपछि जस्तै मैले स्टाइल डट सिएसएसमा प्याराग्राफ कलर ग्रिन भनेर भनेको छु भने मैले 10वटा पेजमा लिङ्किङ गरेको छु भने 10वटै पेजको प्याराग्राफ मेरो ग्रिन भनेर आउँछ। तर एउटा मात्रै ट्यागलाई मोडिफाई गर्नु छ भने इनलाइन सिएसएस युज गर्नु, एउटा पेजको लागि चाहिँ सबैलाई चेन्ज गर्नु छ भने इन्टर्नल सिएसएस युज गर्नु, होइन होल हाम्रो के अरे इन्फर्मेसनलाई अथवा होल पेजेसहरूलाई मोडिफाई गर्नु छ भने चाहिँ हामीले के गर्छौँ, एक्सटर्नल सिएसएस भनेर युज गर्छौँ। त्यही भएर हाम्रो यो एक्सटर्नल सिएसएस, हामीले इनलाइन सिएसएस भनेको के हो त, हाम्रो जस्तै एउटा मात्रै ट्यागलाई मोडिफाई गर्नु पऱ्यो भने this is the internal CSS, sorry inline CSS होइन। हेडभित्रको इन्फर्मेसनहरू छ, हेडभित्रको इन्फर्मेसनहरूलाई हामीले मोडिफाई गरौँ होइन, अथवा पुरै यो इन्टर्नल सिएसले एउटा पेजभरिको इन्फर्मेसन मोडिफाई गर्छ। के गर्छौँ हामीले, हेडभित्र लगेर हामीले जति पनि चिजहरू मोडिफाई गर्ने यहाँभित्र लगेर राख्छौँ। एक्सटर्नल सिएसएसमा हामी के गर्छौँ त, लिङ्किङ गर्छौँ, छुट्टै स्टाइल डट सिएसएस भन्ने अथवा एउटा कुनै सिएसएस छुट्टै बनाउँछौँ, त्यसलाई चाहिँ हामीले लिङ्क रेल भनेर यसरी लगेर लिङ्किङ चाहिँ गर्छौँ। यो भनेको एक्सटर्नल सिएसएस हो। ल, अर्को टाइपको क्वेसन सोध्छ एक्सएमएलबाट, एक्सपाथ भनेको के हो? एक्सपाथ भनेको जस्तै एक्जाम्पललाई यो हाम्रो एउटा एक्सएमएल इलिमेन्ट छ हैन, एक्सएमएल इलिमेन्ट छ। मलाई यो एक्सएमएल इलिमेन्टको यो ओल आइडी 21201 को नेम के हो भनेर जान्नु पर्यो भनेपछि मलाई यहाँसम्म पुग्नु पर्यो भनेपछि यहाँसम्म पुग्ने पाथलाई हामीले एक्सपाथ भनेर भन्छौँ। भनेको एक्सएमएलको नोडहरूलाई नेभिगेसन गर्नको लागि, त्यो डकुमेन्टहरूलाई एक्सेस गर्नको लागि हामीले एक्सपाथ युज गर्छौँ। पछि मलाई यहाँसम्म पुग्नु पर्यो भने मैले के गर्छु त, सबैभन्दा पहिलो कुरो मेरो यो रुट इलिमेन्ट के छ त, बर्ड्स भनेपछि बर्ड्सभित्र जान्छु म, बर्ड्सभित्र जान्छु। बर्ड्सभित्र के छ त, औल छ। औल पनि कतिवटा छ, दुईटा औल छ। भनेपछि औलको पहिलो औलमा जान्छु भनेपछि औलको 0 नम्बर इन्डेक्समा जान्छु, डट अनि नेमभित्र जान्छु, स्ल्यास नेम। भनेपछि यति चिज मैले गरेँ भने चाहिँ के हुने भयो त, मेरो यो इगल औल भनेर नाम चाहिँ डिस्प्ले गर्ने भयो। भनेपछि त्यहाँसम्म पुग्ने इन्फर्मेसनलाई हामीले पाथ भनेर भन्छौँ। जस्तै मलाई बुक्स भन्ने के अरे बुक्स भन्ने मसित एउटा रुट इलिमेन्ट छ, बुक्सभित्र बुक भन्ने इलिमेन्ट छ, त्यसको चाहिँ टाइटल निकाल्नु पऱ्यो भने मैले यसरी पाथहरू सेट गर्छु। यसले के गर्छ, त्यो बुक्स भन्ने भित्रको बुकभित्रको सबै टाइटलहरू जति पनि छ त्यो सबै उसले डिस्प्ले गरिदिने भयो। त्यसलाई चाहिँ हामीले एक्सपाथ भनेर भन्छौँ। अब अर्को क्वेसन सोधेको छ एक्सएसएलटी को कोड। जस्तै हामीलाई बुक्सको इन्फर्मेसनहरू डिस्प्ले गर्नु छ हैन, बुक्सको इन्फर्मेसनमा टाइटल छ, प्राइस छ हैन, आइएसबिएन छ, सब्जेक्ट कोड छ आदि इत्यादि कुराहरू छ। यी कुराहरू चाहिँ डिस्प्ले गर्नु पर्यो, तर युजिङ the XSLT हैन। एक्सएसएलटीको इन्फर्मेसनहरूले चाहिँ हामीले चाहिँ त्यहाँ स्टोर भएको इन्फर्मेसन डिस्प्ले गर्नु पर्यो। तर एक्सएसएलटीमा दुईवटा कुराहरू हुन्छ हैन। एक्सएसएलटीमा हामीले फर इच भनेर युज गर्छौँ एउटा हैन, अनि एउटा हामीले युज गर्ने भनेको टेम्प्लेट युज गर्छौँ, अनि फर इच भनेर गर्छौँ, हामीले फर इच भनेर गर्छौँ र फर भ्यालु अफ अथवा भ्यालु अफ भनेर भन्छौँ। यी तिनवटा कुराहरू चाहिँ हामीले युज गर्नुपर्छ। एउटा टेम्प्लेट, एउटा फर इच। फर इच भनेको चाहिँ हामीले के अरे लुप लगाएको फर इच, अनि भित्रको इन्डिभिजुअल इन्फर्मेसनलाई भ्यालु अफ भनेर भन्छौँ। यी तिनवटा कुराहरू चाहिँ हाम्रो एक्सएसएलटीमा हुन्छ। त्यही भएर एक्सएसएलटीमा हामीले सबैभन्दा पहिलो कुरो के गर्यौँ त, बुकको इन्फर्मेसन डिस्प्ले गर्नु पऱ्यो भने चाहिँ बुक.xml छ। बुक.xml हामीसित यस्तो खाले बुक्स.xml छ भनेको मतलब रुट इलिमेन्ट बुक्स छ, त्यो भित्र बुक छ, त्यो भित्र टाइटल छ, प्राइस छ, आइएसबिएन छ, सब्जेक्ट छ। यी चारवटा कुराहरू चाहिँ हाम्रो छ। भनेपछि अब हामीले बुक्स.xsl, हामीले एक्सएसएलटीलाई एक्सएसएल भनेर युज गर्छौँ। एक्सएसएलमा के गर्छौँ त, सबैभन्दा पहिलो कुरो हामीले इन्फर्मेसन प्रोलगलाई हामीले डिफाइन गऱ्यौँ। त्यसपछि एक्सएसएल स्टाइल सिट भनेर हामीले एक्सएसएल भनेर नेम स्पेस डिफाइन गऱ्यौँ। हामीले नेम स्पेस किन सेट गर्छौँ त भन्दा कुनै पनि इन्फर्मेसनहरू चाहिँ रिपिट नहोस्, डुप्लिकेट नहोस् भनेर चाहिँ हामीले नेम स्पेस क्रिएट गर्छौँ। अब सबैको अगाडि हामीले एक्सएसएल युज गर्छौँ। एक्सएसएल टेम्प्लेट सबैको लागि युज गऱ्यौँ हैन। अरू चाहिँ अब हामीले डिस्प्ले गर्दाखेरि के गर्यौँ, एउटा टेबुलर फर्ममा हामीले डिस्प्ले गर्न खोज्यौँ। टेबुलर फर्ममा हामीले टाइटल यहाँ के राख्यौँ त, बोर्डर वानमा हामीले यहाँ टाइटल भनेर राख्यौँ। यो टाइटल गरेर यहाँ गएर बस्छ। त्यसपछि प्राइस भनेर राख्यौँ, अनि त्यसपछि आइएसबिएन भनेर राख्यौँ र सब्जेक्टको कोड भनेर राख्यौँ। यो हामीले टाइटल बनायौँ। अब जति पनि त्यो एक्सएमएलमा स्टोर भएको डेटाहरू छ त्यो सबै हामी लुपमा लगाउँछौँ अनि यहाँभित्र डिस्प्ले गर्छौँ हैन। हामीले पाँचवटा रेकर्ड छ भने पाँचवटा रेकर्ड गर्छौँ। भनेपछि लुपमा लगाउनको लागि फर इच भनेर युज गर्छौँ, इन्डिभिजुअल भ्यालुको लागि चाहिँ भ्यालु अफ भनेर युज गर्छौँ। भनेपछि यसको लागि सबैभन्दा पहिलो कुरो हामीले के गर्यौँ त, एक्सएसएल फर इच भनेर हामीले एउटा बनायौँ। एक्सएसएल फर इच भनेर बनायौँ। यो भित्र के के छ त, बुक्सभित्र बुक भनेर छ हैन। बुक्सभित्र बुक भनेको यो इन्फर्मेसनलाई चाहिँ हामीले के भन्छौँ, एक्स पाथ भनेर भन्छौँ। यो इन्फर्मेसनलाई we call it XPath। यो हाम्रो लागि एक्स पाथ भयो। अब यो यक्स बुकभित्र भएको सबै टाइटलहरू, प्राइसहरू, आइएसबिएनहरू, सब्जेक्टहरू लियौँ भनेपछि इन्डिभिजुअल पार्ट भनेको चाहिँ हामीले के गर्यौँ, एक्सएसएल भ्यालु अफ भनेर भन्छौँ। भनेपछि यो यसले टाइटललाई सेलेक्ट गर्छ, एउटा टाइटलको एउटा भ्यालु हैन, प्राइसको एउटा भ्यालु, आइएसबिएनको एउटा भ्यालु र सब्जेक्टको एउटा भ्यालु गर्छ। र त्यो जतिवटा छ त्यो सबै चाहिँ के हुन्छ, यो लुपभित्र हामीले डिफाइन गर्छौँ। भनेपछि पाँचवटा रेकर्ड छ भने पाँचवटा रेकर्डहरू आउँछ। त्यसलाई हामीले टेबल क्लोज गऱ्यौँ। भनेपछि यो इन्फर्मेसन डिस्प्ले गऱ्यौँ हैन। एक्सएसएल टेम्प्लेट पनि क्लोज गऱ्यौँ, एक्सएसएल स्टाइल सिट पनि क्लोज गऱ्यौँ। त्यही भएर एक्सएसएलटीमा हामीले सम्झिनुपर्ने कुराहरू भनेको भ्यालु अफ र फर इच भनेर हामीले सम्झिनुपर्छ। त्यही भएर ओभरअल के हुने भयो त, एक्स पाथ भनेको एक्सएमएल इलिमेन्टहरूलाई सेलेक्सन गर्नको लागि युज हुने भयो। एक्सएसएलटी भनेको हामीले चाहिँ कुनै पनि चिजहरूलाई, कुनै पनि एक्सएमएलको इलिमेन्टहरूलाई स्टाइलिङ गर्नु पर्यो भने त्यतिखेर चाहिँ एक्सएसएलटी युज गर्छौँ हैन। लुपमा राख्नको लागि हामी के गर्छौँ, एक्सएसएल फर इच भनेर युज गर्छौँ। ल, अब अर्को एउटा इम्पोर्टेन्ट क्वेसन छ, सेसन र कुकिज। सेसन भनेको के हो, कुकिज भनेको के हो, किन चाहिन्छ? नर्मल्ली सेसन भनेको चाहिँ हाम्रो सर्भर साइडको कुराहरू भयो। सेसन भनेको सर्भर साइड हो, कुकिज भनेको क्लाइन्ट साइड हो। भनेपछि नर्मल्ली हामीले सेसन चाहिँ सर्भर साइडको कुराहरू गऱ्यौँ, कुकिज भनेको क्लाइन्ट र सर्भर। अब यो सेसन भनेको चाहिँ के हुन्छ, अलिक ठुलो साइज, जस्तै साइजहरू एमबीको फर्ममा हामीले रिप्रेजेन्ट गर्छौँ। जस्तै एड टु कार्ट गऱ्यौँ भने कुनै चिजहरू हामीले सपिङ गर्दाखेरि एड टु कार्टमा गर्छौँ, त्यो इन्फर्मेसन, त्यो प्रडक्टको इन्फर्मेसन गएर सेभ भएर बसिरहेको हुन्छ सर्टेन समय हैन। फेरि हामीले अर्को प्रडक्ट चुज गर्दा के हुन्छ, अहिलेको इन्फर्मेसन त्यहाँ गएर बसिरहेको हुन्छ। भनेपछि त्यसरी चाहिँ हामीले एड टु कार्ट गरिरहेको हुन्छौँ। तर कुकिज भनेको चाहिँ मतलब के हो भने एउटा सानो फाइल हो जुन हामीले पहिलो पेजलाई, जस्तै मेरो यो फर्स्ट टाइम मैले एउटा मेरो आफ्नो क्लाइन्टको कम्प्युटरले कुनै एउटा वेब पेज, सर्भरमा भएको वेब पेजलाई मैले फर्स्टमा रिक्वेस्ट गरेँ भने मैले के गर्छु, रिक्वेस्ट मात्रै गरेर गर्छु। अब यो रिक्वेस्ट गरेपछि सर्भरले के गर्छ त, यो रेस्पोन्स दिन्छ प्लस कुकिजको इन्फर्मेसन दिन्छ। भनेको मतलब यो कुकिजको इन्फर्मेसन सानो फाइलमा हुन्छ, केबीको फाइलमा हुन्छ, केबीको साइजमा हुन्छ। यो फाइल गएर हाम्रो नर्मली 2 केबीको फाइल गएर हाम्रो ल्यापटपमा गएर एउटा फाइल, टेक्स्ट फाइल बनाएर सेभ भएर बसेको हुन्छ। अनि जब मैले अर्कोचोटि अब फेरि त्यही साइटलाई लगइन गर्न खोजेँ भने अब चाहिँ के गर्छ त, यसले रिक्वेस्ट प्लस कुकिजको इन्फर्मेसन पठाइदिन्छ, जसले गर्दा हामीले सेसन, हामीले सर्भरमा त्यो वेबसाइटमा हामीले आफ्नो इन्फर्मेसनहरू डिस्प्ले भएको देख्छ। हेलो युजर नेम अथवा your this site is visited यति टाइम्स, यस्तो यस्तो कुराहरू चाहिँ हामीले युज गर्छौँ। अनि सेसनहरू भनेको चाहिँ टेम्पोररी हुन्छ, भनेको सर्टेन समयको लागि मात्रै हुन्छ। जस्तै हामीले पिएचपीबाट कुनै वेबसाइट बनायो भने 24 मिनटको हाराहारी हुन्छ। तर कुकिज भनेको के हुन्छ? पर्मानेन्ट हुन्छ। पर्मानेन्ट भनेको हाम्रो ल्यापटप नबिग्रिन्जेलसम्म त्यो क्लाइन्ट कम्प्युटरमा गएर बसिरहन्छ। तर कुकिज भेरिएबलहरूलाई एक्सपायर गराउन मिल्छ। एक्सपायर गराउनलाई हामीले के गर्छौँ त? नेगेटिभ टाइमहरू दिन्छौँ, हैन, यो कुराहरू। त्यही भएर चाहिँ यसरी चाहिँ हामीले इन्फर्मेसनहरूलाई चाहिँ म्यानेज गर्छौँ। अब अर्को टाइपको कुराहरू भनेको चाहिँ सेसनहरू, हाम्रो यो के अरे सेसनको इन्फर्मेसनहरू हामीले युज गर्नलाई सेसन स्टार्ट गर्छौँ, सेसन डिस्ट्रोय गर्छौँ आदि इत्यादि गर्छौँ। तर कुकिजहरू हामीले सिम्पली सेट कुकिजहरू यिनीहरू युज गरेर बनाउन सक्छौँ। अब सेसन किन इम्पोर्टेन्ट छ त भन्दा पहिलो कुरो भनेको स्टेटलेस हो। भनेको मतलब एचटिटिपी चाहिँ के हुन्छ? स्टेटलेस हो। त्यो भनेको मतलब कुनै पनि स्टेटहरू उसले मेन्टेन गर्दैन। उसले के गर्छ? क्लाइन्ट र सर्भरको बिचमा इन्ट्रेक्सन हुने बेलामा जति इन्ट्रेक्सन भयो त्यो बाहेक उसले त्यो इन्फर्मेसन सेभ गरेर बस्दैन। तर त्यो सेभ गरेर राख्नको लागि केही न केही चिज चाहिन्छ, त्यो काम चाहिँ सेसनले गरिदिन्छ। जस्तै कार्टको इन्फर्मेसनहरू, हामीले कुनै पनि गरेका प्रिफरेन्सका कुराहरू, ती कुराहरू सर्टेन समयसम्म सेभ गरेर राख्नको लागि चाहिँ हामीलाई सेसन भनेर चाहिन्छ, जुन कुराहरू ट्र्याकिङहरू गर्नलाई पनि सजिलो हुन्छ। जस्तै सेसनहरू क्रिएट गर्नलाई अथवा सेसनहरू स्टोर गर्नलाई हामीले के गर्छौँ त? सबैभन्दा पहिलो कुरो सेसन स्टार्ट भनेर गर्छौँ। सेसन स्टार्ट, अनि सेसनहरू स्टार्ट गरिसकेपछि हामीले सेसन भेरिएबलहरू बनाउँछौँ। जहिले पनि सेसन अथवा कुकिज बनाउँदा नेम भ्यालु पेयरमा हुन्छ। हाम्रो युजर नेम भन्ने सेसन भेरिएबलमा युवा भनेर हामीले नाम सेभ गऱ्यौँ भनेपछि यो चिज चाहिँ भयो। जस्तै रोल भन्ने हाम्रो सेसन भेरिएबलमा टिचर भनेर हामीले सेट गऱ्यौँ। यसरी चाहिँ हामीले के अरे सेसनको भ्यालुहरू सेट गर्न मिल्छौँ। अब त्यो इन्फर्मेसनहरू रिट्रिभ गर्नलाई, डिस्प्ले गर्नलाई हामी के गर्छौँ त? पिएचपी हो। पिएचपीमा हामीले कुनै पनि इन्फर्मेसनहरूलाई कन्क्याटिनेसन गर्नलाई डट भनेर युज गर्छौँ, हैन। अब हामीले के गर्यौँ? सेसन स्टार्ट गऱ्यौँ, युजर नेम, अनि त्यो अघिकै भेरिएबल जे बनाएको छ त्यही नै युज गर्न सक्छौँ। डलर अन्डरस्कोर सेसन युजर नेम भन्यो भने युवा भनेर आयो, हैन। रोलको लागि डलर अन्डरस्कोर सेसन भनेर रोल गऱ्यो भने टिचर भनेर आयो, हैन। यसले चाहिँ कन्क्याटिनेसन गर्ने काम गर्छ। अब सेसनको भेरिएबलहरूलाई हामीले हटाउनु पर्यो भने चाहिँ के गर्छौँ? हामीले अनसेट गर्न सक्छौँ अथवा डिस्ट्रोय गर्न सक्छौँ, हैन। त्यही भएर नर्मली हामीले पहिला अनसेट गऱ्यौँ। अनसेट गऱ्यो भने यो सेसनको इन्फर्मेसनहरू हट्यो, हैन। यो चाहिँ स्पेसिफिक भेरिएबलहरू हट्यो। यसले के गर्यो? यसले युजर नेम मात्रै हट्यो तर रोल चाहिँ हटेन, हैन। सबैलाई हटाउनु छ भने सेसन डिस्ट्रोय गरिन्छ। सेसन डिस्ट्रोय गरेपछि सबै इन्फर्मेसनहरू डिस्ट्रोय हुन्छ। त्यसलाई चाहिँ हामीले सेसनहरू रिमुभ गऱ्यौँ। सिमिलरली कुकिजको लागि चाहिँ हामीले के गर्छौँ त? कुकिजहरू म्यानेज गर्नको लागि सेट कुकी भनेर युज गर्छौँ। सेट कुकी भनेर गर्छौँ। त्यो सेट कुकीभित्र दुईवटा चिज चाहिँ म्यान्डेटरी हो। जस्तै युजर भन्ने कुकी भेरिएबलमा युवा भन्ने भ्यालु हो, यो दुईवटा चाहिँ म्यान्डेटरी हो। यो टाइम चाहिँ अप्सनल हो, हैन। नर्मली हामीले टाइम के गर्यौँ त? 3600 भनेको यो 60 इन्टु 60 भनेपछि 1 आवरको लागि चाहिँ हामीले सेट गर्यौँ। यो चाहिँ सेकेन्डमा हो। भनेपछि 1 आवरको लागि सेट गऱ्यौँ भने चाहिँ 1 आवर पछि चाहिँ के हुन्छ? डिस्ट्रोय हुन्छ। यसरी चाहिँ हामीले भन्यौँ। यसको मतलब चाहिँ कुकी सेट भयो। अब त्यो कुकीहरू इन्फर्मेसनहरू डिस्प्ले गर्नको लागि फेरि के गर्छौँ? डलर अन्डरस्कोर कुकी भन्ने हुन्छ। डलर अन्डरस्कोर कुकी युजर गऱ्यो भने चाहिँ युवा भनेर आउँछ, हैन। यसरी चाहिँ अब त्यो सेट भएको छ कि छैन भनेर चेक गर्नलाई पनि हामीले डलर अन्डरस्कोर कुकी भनेर युज गर्छौँ। यसरी हामीले डिफाइन गर्छौँ। र कुकिजहरूको इन्फर्मेसनहरू डिलिट गर्नु पर्यो भने हामीले नर्मल्ली नेगेटिभ टाइम दिन्छौँ। जस्तै टाइम माइनस 3600 भन्यो भने चाहिँ के गर्ने भयो त? हाम्रो इमिडिएटली अहिलेको करेन्ट टाइमभन्दा अगाडि नै डिस्ट्रोय भइसक्यो भनेको मतलब हामीले स्टार्ट गर्ने बित्तिकै डिस्ट्रोय गऱ्यौँ। यसरी चाहिँ हामीले बनाउँछौँ। त्यही भएर डिलिटको लागि अनसेट अथवा के अरे कुकी डिस्ट्रोय भन्ने जस्ता फङ्सनहरू चाहिँ हुँदैन है। This is called the delete cookie। ल, यो पनि अघिको जस्तै क्वेसन हो, तर एक्जाममा अलिक बढी पपुलर सोध्ने भएर मैले यसमा पनि इन्क्लुड गरेको। यसमा चाहिँ हाम्रो के छ त? जस्तै अघिको जस्तै क्वेसन, एउटा चाहिँ बेसिक स्ट्रक्चर बनाउनु पर्यो, जसमा चाहिँ टप अफ the पेजमा लोगो र सर्च बार हुन्छ, हैन। यो चाहिँ मैले एउटा प्र्याक्टिसको लागि चाहिँ राखेको, आफैले आफूले प्र्याक्टिस गर्नु होला भनेर, हैन। अघिको जस्तो लेफ्ट साइडमा 25% छ, हैन, दुईवटा कोलम बनाउनु पर्यो, राइट साइडमा 75% बनाउनु पर्यो यसमा। अनि त्यसपछि के भनेको छ त? इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ यो हाम्रो पहिलोवालामा राख्नु पर्यो, हैन। इमेजेसहरू चाहिँ सेकेन्ड, इमेजको ग्यालरी चाहिँ सेकेन्डमा लगेर राख्नु पर्यो। फुटर सेक्सन हुनु पर्यो, फुटर सेक्सनमा कम्पनीको एड्रेस र कपिराइटको इस्युहरू हुनु पर्यो।
अनि त्यसपछि सर्टेन सिएसएसहरू एप्लाई गर्नु पर्यो हैन। यो चिजहरू चाहिँ प्र्याक्टिस, किनभने यस्तो टाइपको लङ क्वेसनहरू सोधिरहेको हुन्छ आजकल। ल, यो चिज बनाउन हामीले के गर्यौँ, पहिला स्टाइल सिट बनायौँ, एक्सटर्नल स्टाइल सिट गऱ्यौँ, स्टाइल.css मा राख्यौँ, जति पनि स्टाइलिङहरू छ त्यसलाई हामीले लिङ्किङ गऱ्यौँ। अब हेडरको इन्फर्मेसनहरू लागि हामीले क्लास लोगो भनेर बनायौँ भनेपछि सिएसएसमा डट लोगो भनेर हामीले इन्फर्मेसन हामीले पक्कै पनि बनाएको हुनुपर्छ, किनभने त्यो क्लासले गर्दा यो चाहिँ लोगोलाई गएर चाहिँ हाम्रो इन्फर्मेसन बनाउँछौँ। त्यसपछि हेडरको पार्ट सक्यौँ। मेन कन्टेन्टको लागि हामीले के अरे कन्टेनर युज गऱ्यौँ। साइड बारको लागि साइड बार भनेर बनायौँ, त्योभित्र हामीले इम्पोर्टेन्ट लिस्टहरू भनेर राखेका छौँ। त्योभित्र होइन हामीले लिस्टिङ गऱ्यौँ। यो युएल भनेको अनअर्डर लिस्ट भयो। यसले के गर्छ, पहिला यसरी बुलेट दिन्छ होम, अर्को बुलेटमा एबाउट, अर्कोमा सर्भिसेस, अर्कोमा कन्ट्याक्ट गरेर चारवटा बुलेटहरू दिन्छ। यो हाम्रो अनअर्डर लिस्ट भयो। अनि राइट साइडमा हामीले के भनेका छौँ, राइट साइडमा चाहिँ हाम्रो ग्यालरी हुनुपर्छ भनेका छौँ। डिफ्रेन्ट टाइपको ग्यालरीको इन्फर्मेसनहरू राख्यौँ। जस्तै इमेजेसहरू राख्नलाई हामीले के गर्छ, इमेज सोर्स भनेर गर्छौँ। हामीले इमेज सोर्स गऱ्यौँ, यहाँ एउटा इमेज, दुईवटा इमेज, तिनवटा इमेज, यसरी हामीले डिफ्रेन्ट इमेजेसहरू राख्यौँ। अनि फुटरको लागि चाहिँ हामीलाई के भनेको थियो क्वेसनले, एड्रेस हुनुपर्छ भनेको छ, त्यसपछि कपिराइटको इन्फर्मेसनहरू हुनुपर्छ आदि इत्यादि भनेको थियो। यो चिजहरू हामीले लगेर फुटरमा लगेर यसरी राख्यौँ। अब यो त हाम्रो पाटो भयो, यो हाम्रो बेसिक स्ट्रक्चर भयो। अब यसलाई हामीले के दिनुपर्ने हुन्छ त, सिएसएस दिनुपर्ने हुन्छ। भनेपछि सिएसएस हामीले अब स्टाइल.css भनेर अहिले छुट्टै बनायौँ, किनभने लिङ्किङ गरिरहेको थियौँ। यसमा बडीमा सर्टेन इन्फर्मेसन, हेडरको लागि इन्फर्मेसन होइन, डट कन्टेनर भनेको क्लास कन्टेनर थियो, डट साइड बार जुन चाहिँ 25% भनेर डिफाइन गऱ्यौँ, यहाँ हामीले यसरी डिफाइन गऱ्यौँ होइन। अनि त्यसपछि चाहिँ यो के अरे ग्यालरीको लागि हामीले डट ग्यालरी भन्ने बनायौँ, यो चाहिँ 75%को लागि भनेर बनायौँ। यहीँ हामीले डिफाइन गऱ्यौँ 25% र 75% भनेर। अनि त्यसपछि फुटरको लागि कुन कुन कलर हुन्छ भनेर यसरी हामीले डिफाइन गऱ्यौँ। भनेपछि यो चाहिँ हामीले ओभरअल डिफाइन गरेको इन्फर्मेसन। त्यही भएर पहिला स्ट्रक्चर बनाउनु पऱ्यो अनि सिएसएसहरू बनाउनु पऱ्यो। यसलाई हामीले भन्छौँ सिएसएस। ल, अब आजको लागि चाहिँ मैले यी 8वटा क्वेसनहरूलाई मात्रै फोकस गरेँ। सेकेन्डमा चाहिँ म क्वेसन नम्बर 9देखि 9सम्म चाहिँ म 10वटा क्वेसनहरूलाई चाहिँ फोकस गर्छु, 10-11वटा क्वेसनहरू। र यसमा चाहिँ हाम्रो प्रायः जसो क्वेसनहरू चाहिँ त्यो पछाडिको डाटाबेससित रिलेटेड र अरू टाइपको क्वेसनहरू चाहिँ प्रायः चाहिँ म त्यसमा इन्क्लुड गर्न ट्राई गर्छु। ल, ओभरअलमा।